र धरानमा एकदमै बढी यौन धन्दा पनि छ। म एक परिवार मैले निकै बेर खाजा खुवाएँ, उहाँको हेयर स्टाइल, लुगा कपडा, फोन एकदमै चेन्ज भयो। सुरुमा उहाँसँग खाजा खाने पैसा हुँदैन थियो।
अरूभन्दा पनि होइन, अब त यस्तो भयो कि बाबाआमालाई कति त्रास भयो भने अब गाउँबाट छोराछोरीलाई यहाँ पठाउँछ नि, त्यो बाबाआमा यो सुन्दाखेरि कस्तो हुन्छ होइन?
ऊ छोरी मान्छे होइन, उसले सोच्नु पर्दैन मैले अरूलाई भन्दा मलाई पनि पिर पर्छ भनेर। नगरपालिकामा नजानु, त्यस्तो मेयरलाई देखेको मेयरलाई रिस उठ्छ भने अस्ति एकताल हराएको थियो, फेरि कसले उचालेर ल्यायो त्यसलाई?
होस् या सिटी पुलिस होस् या नगर प्रहरी, सशस्त्र प्रहरी, जे पनि गर्नुहुन्छ, भाषिक दक्षता राम्रा भएका प्रहरीहरू छनौट गरेर चाहिँ यहाँ खटाउनु पर्ने अति आवश्यक मैले देखेको छु। र अर्को भनेको चाहिँ सादा पोसाकका प्रहरीहरूले चाहिँ जनताहरूलाई चाहिँ ड्रग्स कता कता छ भन्ने हेरेर जाने, सादा पोसाकका प्रहरीहरूले त्यही ड्रग्स चाहिँ अरूलाई सेल्स गर्ने भन्ने सूचना मलाई आएको थियो। र यो विषयमा मैले प्रहरीलाई फोन गर्दाखेरि चाहिँ इलाका प्रहरी कार्यालय धरानका डिएसपी सरले फोन उठाउनु भएन र उहाँको चाहिँ एकदम राम्रो बानी रहेछ, कल ब्याक पनि गर्नुहुन्न रहेछ। अनि नागरिकले सूचनै दिन पाएन भने यो कुरा कसरी आउँछ? फेरि इन्सपेक्टर साहब पनि उहाँकै चेला भएर हो कि क्या, उहाँको पनि त्यस्तै बानी रहेछ, कल ब्याकै नगर्ने। अनि नागरिकले कसरी सूचना दिने? हाम्रो त फोन उठाउनुहुन्न भने साधारण जनताले कसरी सूचना दिने हौ? यो चाहिँ अति नै मैले समस्या देखेको छु। कल ब्याक गर्ने सिस्टम बसाउनु होला है, अनि मात्र सूचना आउँछ। मैले यही विषयमा सूचना दिनलाई फोन गरेको थिएँ, उहाँहरू दुवैजनाको फोन उठेन। र अर्को कुरा भनेको चाहिँ धरान ड्रग्सको लागि ट्रान्जिट पोइन्ट बनेको छ, कारण धेरै छ। जस्तै पिपीमा पनि हाम्रो डिएसपी सरको क्वार्टर पनि त्यही छ है। र पिपीमा पछिल्लो समय त्यहाँ कलेजहरू पनि छ, त्यहाँको डक्टरहरू सबैजना व्यक्तिहरू चाहिँ भित्रभित्र अस्ति एउटा केस पनि भयो पिपीमा युवतीलाई स्कुटरमा त्यो जुन डिपिएस स्कुल अगाडि मारेको भन्ने, त्यहाँ चाहिँ पछिल्लो समय एउटा चाहिँ अखडा बनेको छ ड्रग्सको। र त्यहाँभित्र चाहिँ ट्राफिकले पनि चेकिङ गर्नु मिल्दैन अरे, हेलमेट लगाएको नलाएको भन्ने कुरा। त्यहाँ पनि प्रहरीहरू भित्र पुगेर पछिल्लो समय डेटिङ स्पोट पनि पिपी बनेको छ र ड्रग्सको अखडा पनि पिपी बनेको छ। र पिपीभित्र चाहिँ परिचालन राम्रो गर्नु होला, त्यहाँको सर्टकट बाटोहरूबाट ड्रग्सहरू छिराएको सूचना मैले धेरै पाएको छु। र अर्को कुरा भनेको चाहिँ धरानमा चाहिँ केनाइन शाखा, हाम्रो ट्याकर डगको शाखा पनि रहेको छ। यहाँ चाहिँ विभिन्न कुरामा चाहिँ दक्षता हासिल गरेका कुकुरहरू चाहिँ यहाँ चाहिँ रहेका छन्। लैला, पिङ्कु लगायत विभिन्न कुरामा एकदम उहाँहरूले चाहिँ विभिन्न अपराधका क्रियाकलापहरूमा चाहिँ सफलता रिजल्ट पनि निकाल्नु भएको छ। र धरानमा चाहिँ ट्याकर डग राज्यका लागि चाहिँ भार भइरहेको सरान धरान पछिल्लो समय ड्रग्समा यहाँको ट्याकर डगहरूलाई राज्यले दिनकै 1000 2000 भत्ता छुट्याएर पालिरहेछ, त्यसलाई पनि प्रयोग गर्ने कि विभिन्न स्कुलहरूमा नाकाहरूमा खुल्ला नाका छ तर राम्रै गराउँदा पनि हुन्छ होइन। ट्याकर डगहरूको चाहिँ पूर्ण प्रयोग धरानले आफ्नै ठाउँमा केनाइन शाखा छ, बोर्डरमा यहाँको ट्याकर डग लगिन्छ तर यहाँ चाहिँ युज भइरहेको छैन। यस विषयमा चाहिँ मेयरज्यूलाई, उपमेयरज्यूलाई र अन्य जनप्रतिनिधिहरूलाई पनि म अलिकति ट्याकर डगको राम्रो परिचालन गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। र अर्को भनेको चाहिँ ड्रेन ड्राइभ सडक बालकहरूले चाहिँ एकदमै प्रयोग गरेको र ड्रेन ड्राइभ चाहिँ हिमगङ्गा हार्डवेयरले बेचेको भनेर खुलेआम भिडियो आउँदाखेरि मैले मेयरज्यूलाई सूचना पनि दिएको थिएँ। मेयरज्यूले र इन्सपेक्टरज्यूले यस विषयमा किन कारवाही गर्न ढिला सुस्ती गर्नुभएको, त्यसलाई पनि अगाडि बढाउनु होला। यदि बेचेको होइन भने पनि दुष्प्रचार नगरियोस्, हो भने कारवाही गरियोस्। र अर्को भनेको चाहिँ एसपी सरलाई मेरो अनुरोध एउटा, विभिन्न अस्थायी स्थायी चौकीहरूमा धरानमा चाहिँ छड्के निरीक्षण गरेर रिपोर्ट हेर्नु होला, प्रहरीहरू ड्युटी गरेको छ कि छैन, कतिजना छ, कतिपय पहाडी एरियाहरू छ, पुलिस ड्युटीमा छ कि छैन थाहा हुँदैन, फोन पनि लागेन भन्दा सिद्धि गयो, पेट्रोल छैन हौ, गाडी बिग्रेको छ तल झर्नुपर्छ पेट्रोल हाल्न भन्दा सिद्धि गयो। अलिकति अस्थायी स्थायी प्रहरी चौकीहरू पनि निरीक्षण गरेर रिपोर्ट निकाल्नु होला। र अर्को भनेको चाहिँ मेयरज्यूले भ्रष्टाचार गर्नेलाई चाहिँ अब कारवाही गर्छु कारवाही गर्छु भन्नुहुन्छ। धरान उपमहानगरपालिकामा चाहिँ बेनामी उजुरी 3टा 4टा परेका छन् भ्रष्टाचारको। त्यो प्रशासनले पनि कहाँ पुऱ्यायो, के गर्यो, त्यो विषयमा किन छानबिन नगर्नु भएको होला? सरकारी जग्गा व्यक्तिको नाममा ल्याएको, मन्दिरको जग्गा ओगटेको होइन, विभिन्न बेनामी उजुरीहरू परेका छन्, अनलाइनबाट पनि परेका छन्। स्ट्याटस भन्दा पनि उजुरी परेका कुराहरूलाई कागजपत्रलाई अलिकति जोड दिनु हुनको लागि अनुरोध गर्न चाहेँ। र अर्को भनेको चाहिँ अनलाइन बिजनेसमा पछिल्लो समय ड्रग्सहरू पनि पठाउने काम गरिन्छ अरे भन्ने कुरा मैले सुनेको छु। अनलाइन बिजनेसमा कुरियरहरूबाट, लाखहरूबाट जस्तै त्यो त चेक गर्ने कुरा हुँदैन खोलेर, त्यो कुरालाई पनि अलिकति अनलाइन बिजनेसलाई पनि फोकस गरेर त्यो गर्नु होला भन्न चाहन्छु। र अर्को भनेको चाहिँ स्कुल एरियामा 200 किलोमिटर परतिर परतिर मदिराजन्य सुर्ती चुरोट बेच्न पाइँदैन भनेको छ। र म महेन्द्र कलेजको फोर्थ इयरको स्टुडेन्ट हो। हाम्रै महेन्द्र कलेजकै ठ्याक्कै अगाडि अझै कलेजकै भवनमा पनि बेचिन्छ र पञ्चायत स्कुलमा पनि बेचिरहेको छ, त्यसलाई पनि अलिकति फोकस गर्नु होला। र धरानमा एकदमै बढी यौन धन्दा पनि छ। म एक महिला भएको कारणले म महिला तथा किशोरी सञ्जालको अध्यक्ष हो। मलाई आएको एउटा म जानकारी सुनाउँछु। धरानमा पहाडबाट एकजना झरेको बहिनी हुनुहुन्थ्यो, उहाँसँग सुरुमा खाजा खाने 20 रुपियाँ पनि पैसा हुँदैन थियो। म जब पनि गर्थेँ, स्कुटी पनि थियो, अनि मसँग उहाँले दोस्ती गर्नुभयो। परिवार मैले निकै बेर खाजा खुवाएँ। उहाँको हेयरस्टाइल, लुगा कपडा, फोन एकदमै चेन्ज भयो। सुरुमा उहाँसँग खाजा खाने पैसा हुँदैन थियो होइन, पछिल्लो समय उहाँको धेरै कुरा चेन्ज भयो। अनि उहाँलाई मैले सोधेँ होइन, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्दा उहाँले मलाई इजिली टु बी फ्रेङ्क उहाँले के भन्नुभयो भने घरमा मम्मीले पेन किन्न 500 दिनुहुन्छ, धरानमा 1500 पर्दो रहेछ, अनि मम्मीले खाजा खान 30 रुपियाँ दिनुहुन्छ, धरानमा 70-80 पर्दो रहेछ। मैले के गर्नु त, जब पनि पार्ट टाइम नपाउँदो रहेछ, यहाँ 10 बजे कलेज सिद्धिन्छ, 11 बजीदेखि जबै नपाउने रहेछ। त्यही भएर मैले चाहिँ उहाँले खुलेर भन्नुभयो मैले इच्छा अनुसार केही पार्ट टाइम रात्रिकालीन काम गर्ने गरेको छु भनेर उहाँले खुलेआम भन्नुभयो। यसको लागि चाहिँ स्थानीय सरकारले रोजगारको वातावरण नातावाद कृपावादबाट माथि उठेर रोजगारको अवस्थाहरू पनि सिर्जना गर्नुहोला। र धरानमा शिक्षा क्षेत्रको नाम लिँदा धरान बिना अपुरो हुन्छ। यहाँ विभिन्न बहिरा अपाङ्ग विभिन्न को लागि पढ्नको लागि स्कुलहरू रहेका छन्, हात्तीसार इन्जिनियर क्याम्पस, विभिन्न क्याम्पसहरू रहेका छन्। र यहाँ किन मान्छे बिग्रिन्छन् भन्दा मैले एउटा यो दिएको ज्वलन्त उदाहरण। र धरान चाहिँ नेपालको सबैभन्दा धेरै महिलाहरू भएको सहरमा पनि पर्छ यो 2078को यो अहिलेको नयाँ जनगणना अनुसार। र यहाँ धेरै महिलाहरू पनि पीडित भएको हुनुहुन्छ र अपराधमा संलग्न पुरुषहरू हुनुहुन्छ होला र पीडितहरू चाहिँ धेरै महिला हुनुहुन्छ। जस्तै अहिले हाम्रो ज्ञानोदयमा बालिका दुर्व्यवहारको केस त्यसै मामला त्यसै चुपचाप बस्यो। यहाँ हाम्रो रचना नेपाली जनप्रतिनिधिकै घरमा बालविवाह भएको र महिला हिंसा भएको कुरा त्यतिकै चुपचाप छ। त्यस्तै यहाँ उसारा युट्युब प्रकरण क्याम्पमा भएको जुन यो महिलालाई चाहिँ जुन स्कुटी सिकाउने बानामा मारेको लगायतका विभिन्न कुराहरू चाहिँ चुपचाप बसेका छन्। र अलिकति महिला जनशक्ति, प्रहरीको जनशक्तिलाई अलिकति बढाउने हो कि अहिलेको जुन प्रवृत्ति छ त्यो शब्दहरू जान्ने, अहिले कस्ता प्रकारका अपराध हुन्छन् त्यो अलिक बढाउने। र अर्को कुरा भनेको चाहिँ सादा पोसाकका प्रहरीहरूलाई चाहिँ धरानमा सबैले चिन्नुहुन्छ है, यो चाहिँ मैले भन्न पनि खोजेको थिएँ। सादा पोसाकका प्रहरीहरू चाहिँ चेन्ज गर्नै पर्छ, किनभने मैले सानो हुँदादेखि चिनेको प्रहरीहरू पनि अहिलेसम्म सादा पोसाकमै खटिरहनु भएको छ। उहाँलाई सादा पोसाक त्यो प्रहरी हो आयो भने सबैले चिन्छन्, त्यही भएर त्यसमा पनि अलिकति ध्यान दिनुभएको लागि अनुरोध गर्न चाहेँ। र सशस्त्र प्रहरी बलको पनि अलिकति काम कर्तव्य धरानमा अलिकति फराकिलो बनाउने हो कि दायरा भन्ने सिडिओ साहब एसपी साहबहरूले अलिकति छलफल गर्नुहोला। यहाँ यत्रो हाम्रो क्याम्प छ, बस्नुहुन्छ होइन, तर ड्रग्सको चाहिँ यत्रो कारोबारहरू भइरहेको छ। कुनै बेला सशस्त्र प्रहरीको काम धेरै होला, खोला जानु पर्ला, के गर्नु पर्ला होइन, र अरू बेला त उहाँहरू खाली भएको ठाउँमा ड्रग्सको क्षेत्रमा चाहिँ भित्री रूपमा अनुसन्धान गर्न उहाँहरूलाई पनि प्रयोग गर्ने हो कि होइन, ड्रग्सको क्षेत्रमा काम गर्नको लागि। र योभन्दा पछिल्लो चाहिँ म के भन्न चाहन्छु भने धरानमा पछिल्लो समय गाईको हत्याको काण्ड पनि धेरै, गाई गोरुको प्रकरणमा पनि धेरै इस्युहरू उठ्यो, कति टुरिस्टहरू आउन छोडे, यो त्यो विभिन्न कुराहरू उठाइए। र यदि खुल्ला पारिन्छ भने स्थानीय सरकारले कुनै नीति नियम बनाएर चाहिँ यसलाई ओपन गरियोस्, नभए चाहिँ यो कि त बर्थिङ सेन्टरबाट टेस्ट गरेर राजस्वको दायरामा ल्याएर मात्र एउटा जुन तपाईँहरूले गर्नुहुन्छ त्यो गर्नुहोला। र प्रहरीलाई ठाडै चुनौती दिएर यस्ता कामहरू गर्दाखेरि धरानमा अलिकति पछिल्लो समय ओपन च्यालेन्ज प्रहरीलाई पनि धम्काउने के गर्छस् र भन्ने कुराहरू गरेका छन्, यसलाई पनि मध्यनजर गर्नुहोला। र खुल्ला नाका एकदम टाइट गर्न जरुरी छ। यहाँबाट धनकुटा छिर्ने, मानेभन्ज्याङ हुँदै यता माथितिर जाने विभिन्न बाटाहरू छन्, यहाँ कडा क्षेत्र पनि निस्किन्छ, चतरा निस्किन्छ, जता पनि निस्किन्छ यहाँको बाटाहरू। खुल्ला नाकालाई चाहिँ अलिकति टाइट गर्नु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
हामी दिने नि। रातभरि सुतेको छैन हामी। देश बनाउनु, धरान बनाउनुलाई
अति त गर्नु हुँदैन नि।
त्यसले बोलेको त्यही हो तरिका, बोल्ने तरिका।
अब धरान बनाउने
हिजो दिन्छ, हामीले थाहा पाएको दिन्छ, थाहा पाइन त्यसको।
होइन, यो त धरानकै बेइज्जत भयो नि त। धरानमा चाहिँ कसरी अनि बेस्या अब भन्नै पर्दा होइन, वेश्या पिँढी चाहिँ कसरी अब ऊ भयो त बढी? त्यो त कि प्रमाणसहित बोल्नु पर्यो, यस्तो रीति बोल्नु पाइँदैन। हेर्नु होला, यसको लागि चाहिँ धराने जनता चाहिँ अलिकति जागरुक हुनु।
यसमा चाहिँ हामी दिदी बहिनीको आवाज उठ्छ। टक्क पारे एक मुठी।
अनि अब अध्यक्ष के सन्जिता धमला,
सन्जिता धमला त्यो बोले जस्तो होइन, त्यो बोले औँला ठोडेर बोले जस्तो होइन।
धमला भन्दै
हामी हुन्छ कि चेली सबै सम्पूर्ण धरानवासी दिदी बहिनीलाई चाहिँ डोबेको छ त्यसले।
ऊ पनि छोरी हो, ऊ पनि त छोरी मान्छे हो, महिला हो।
ऊ छोरी मान्छे होइन एउटा, उसले सोच्नु
रिमोटबाट चल्ने एउटा मेसिन जस्तो देखिएको छ के हाल सन्जिता धमला।
आफैले आफैले आफ्नो बेइज्जत गरे जस्तो के
ऊ छोरी मान्छे होइन, ऊ धरानको होइन। हामीले सबैलाई डोबेर उसलाई राम्रो हुन्छ।
ऊ कहाँबाट आएको? ऊ त टाढाबाट आएको होइन,
छोला पारेर यसलाई अब
तराईवासी हो भने त धमला हुनुपर्ने।
दुनियाँभर बोलेको छ, जे जे पाए त्यो जे बोलेको छ। नगरमा गएर खुब ठुलो जान्ने भएको, खुब
होइन।
त्यो रक्सी भएर
नगरमा
लेखा पढी भएको, खुब पत्रकार भएको,
उसलाई चाहिँ लागेछ, रक्सी भट्टी जस्तो लागेछ।
खुब पत्रकार बन्नेको।
होइन, नगर प्रमुखको कार्यकक्षमा त्यस्तो होइन नि त होइन।
नगरपालिकाको
रक्सी भट्टी जस्तो लागेछ
लाज सरम त होइन, त्यो के अनि त्यो हेपेर बोलेको होइन।
त्यसले राखेको नगर प्रमुख हो।
त्यसले के भन्छ, पढेकोहरू चाहिँ एकदम पढेको, त्यो पढेको त्यसको बुद्धि त्यस्तै हो।
होइन, जस्तै उसलाई दिनु मन थिएन अरे होइन, उसलाई अब त्यो, तर त्यहाँ गएर किन त्यो उ गर्नु? आमामा लाजै म त
किन
त्यसलाई लाज नभएर कसरी मुखले
हो 100%।
त्यसले अर्को बेइज्जत गर्नु खोजेको, तर त्यसकै बेइज्जत भयो।
इज्जत हुँदैन, त्यो आइमाई होइन हाम्रो इज्जत गर्नेलाई
उसले पढेको चाहिँ गयो खोलै खोला बेइज्जती।
अरूभन्दा पनि होइन।
लाज नभएर।
अब त यस्तो भयो कि बाबाआमालाई कति त्रास भयो भने अब गाउँबाट छोराछोरीलाई यहाँ पढ्नु पठाउँछ नि, त्यो बाबाआमा यो सुन्दाखेरि कस्तो हुन्छ होइन, मेरो छोराछोरी त यस्तो अवस्था हुन्छ भन्ने
बाउ आमालाई
बाबुआमाको भावनामा कस्तो ठेस पुग्छ त्यो।
हुँदैन हो त नि।
ऊ छोरी मान्छे होइन, उसले सोच्नु पर्दैन, लाज नभएको कुरो चाहिँ। नगर फिताको छेउमा गएर राम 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 दुनियाँभर औँला ठडाइ ठडाइ खुब जान्ने भएको, पत्रकार भएको।
त्यसले त्यसको रक्सी भट्टी जस्तो लागेछ त्यसलाई। पत्रकारको पनि आचार संहिता त हुन्छ के अरे,
दुई मुठी काजु खुवाइदिन्छु त्यसलाई,
अलिक तागत आउने,
पत्रकार यदि हो भने त्यो त सिधै
अन्त तागत अझै कराउँछ।
त्यसको त तागत आएर त्यसको लिसो जस्तो भइरहेको छ।
दादागिरी पत्रकार होइन भने
लाज हुँदैन, सरम हुँदैन त्यस्तो बोल्नु। बेजेती अरूको धरानमा बेजेती गऱ्यो भन्छ, अरू दिदीबहिनीको बेइज्जत गऱ्यो, उसको बेइज्जत गर्नु पऱ्यो। कसले उसको इज्जत आएको छ त्यसो भन्दा?
होइन, आफूले आफ्नै बन्चरोले आफ्नै खुट्टामा हाल्नु।
को छोरी मान्छे होइन।
त्यो चाहिँ हो 100% हो
म त त्यही भन्छु कि उसले त्यो बोल्नु नै
किशोरी सञ्जालको अध्यक्ष भनेर भन्छ,
आफ्नो खुट्टामा
उसले कसलाई सरसँग गएर कुरा गर्नुभयो, तर कसको बेइज्जत भयो त?
कहाँबाट यो किशोरी सञ्जाल? त्यो त दलाली जस्तो देखिएको छ।
उसले आफ्नै बेइज्जत गर्यो।
बेलुका पो त्यसको त्यो के अरे भिडियो हेरेको हो।
म त
सार्वजनिक सुनाइमा गएर बोलिरहेछ यस्तो भयो भनेर है।
होइन। त्यस्तो मान्छेले त सार्वजनिक सुन्नु होइन, त्यस्तो मान्छेले त सार्वजनिक सुनुवाइमा बोल्ने नै होइन नि त। त्यो बोलेपछि त त्यसको सबै पुऱ्याउनु परेन होइन, त्यो प्रुफहरू के छ गर्नु परेन, त्यहाँ गएर किन बोल्नु पर्यो बाटी भएर?
अनि उसले पाहाडबाट आउनेहरूले यस्तो गर्छ भन्नु बित्तिकै ऊ चाहिँ कहाँबाट आएको त?
तर
नजाने ठाउँको बाटै नसोध्नु, त्यो नगरपालिकामा नजानु।
सुनसरीको चाहिँ कहाँ हो त?
त्यस्तो मेयरलाई देखेको बेरलाई रिस उठ्छ भने अस्ति एकताल हराएको थियो, फेरि कसले उचालेर ल्यायो त्यसलाई बोकेर त्यहाँ?
त्यसलाई बोक्ने छ, त्यसलाई बोक्ने छ र केही छैन।
त्यसलाई बोक्ने छ, त्यसलाई बोक्ने छ, त्यसलाई कसले बोकेर ल्यायो त्यहाँ?
त्यसलाई युज गरेको छ, त्यसले किनेको छ,
त्यसलाई म अब म बोक्छु त्यसलाई भेटेको भने म नगरपालिकाभित्र ल्याएर थन्काइदिन्छु।
होइन
कति पैसा दिएको छ त्यसलाई
साले
होइन, कस्तो कस्तो दलहरूले त
भन्नु पर्यो।
लाज हुँदैन, सरम हुँदैन।
सकेको छैन होइन, यस्तो के कस्तो कस्तो दलहरूले त सकेको छैन, झन् त्यो त केही होइन हौ जस्तो लाग्छ म चाहिँ।
भन्नु पर्यो त्यसले।
त्यो भुसुना त्यसले बोल्नु पाउँछ, मुखले बोलेर निकालेको जस्तो हुन्छ मान्छेलाई। चुङ्गो लाउनु पर्छ, प्रुफ देखाउनु पर्छ।
मनोज म्याङ्गोले बोकेको कि क्या हो?
एउटा कमेन्ट लेखेको छ, धन्यवाद नानीलाई भनेर।
होइन, फेरि यो ठ्याक्कै यो निस्किने बित्तिकै के स्ट्याटसमा आइहालेको के कस्तो हाँस उठ्दो है।
दुई दिन काममा गर्नु पायो भनेर भोलि हामी जस्तो भएर बस्नुपर्छ।
सन्जिता धमलालाई मलाई सेवा चाहन्छु गर्नलाई त्यो व्यवहार।
दुई दिन अर्काले बोकेको घरमा हिँड्नु हो, दुई दिन अर्काले बोकेको घरमा हिँड्नु हुँदैन।
होइन, धन्यवाद दिने काम के छ?
त्यो आइमाईलाई बोकेर हिँडेको काँधै गनाउँछ, काँधै गनाउँछ त्यो आइमाईलाई बोकेर हिँडेको। त्यसले साँचो कुरा बोलेको छ, त्यसको काँध सबै गनाउँछ त्यसलाई बोकेर हिँड्यो भने।
होइन, प्रमाण पेस गर्नु पर्यो।
त्यो थाङ्नी धतेनीलाई
उसले बोलेको भोलि सत्य हो भने प्रमाण पेस गर्नु पर्यो, नत्र भने जथाभावी बोल्नु मिल्दैन, जथाभावी चाहिँ बोल्नु मिल्दैन।
थाङ्ना कुरा गर्ने थाङ्नी, त्यसले राखेको मेरो औँला छोडै फेरि बात मार्ने।
त्यसै नगरपालिका जस्तो एउटा
त्यसैले भोट पर्छ नगर पिसा जस्तो मान्छेलाई त्यसले भोट दिन्छ।
भोटको माया हुन्छ अलिकति,
भोट दिएर जिताएको माया हुँदैन
दिएपछि इज्जत हुन्छ, माया हुन्छ, त्यसले भोट दिएको भए त्यस्तो बोल्छ
भोटको इज्जत माया हुन्छ। भने
एउटा मानवताको नाता हुन्छ भनेर त्यत्रो भोट दिएको त्यसले हो भने त त्यसलाई माया हुँदैन हाम्रो सरको?
इज्जत हुन्छ त्यो भोटको, अनि आफ्नो मतको कदर हुन्छ, कदर हुन्छ।
बोलेको जस्तो हुन्छ।
त्यसमा चाहिँ बोलेको हुन्छ।
मनोज ब्याङ्कले थोरै पुगेको छ,
कसले घुस खुवायो, कसले कति खायो, को चेलीबेटी कसो, त्यसले त प्रुफ ल्याउनु पर्यो नि त।
उहाँले खर्लक्क ल्याउनु भएको छ नि त।
त्यसले प्रुफ ल्याएर बोल्नु पर्यो।
कति दियो भन्ने चाहिँ भन्नु पर्यो, कति दियो र मलाई म युज भएको चाहिँ भन्नु चाहिँ
कति पैसामा बिक्दैछ नि त हौ, कति पैसामा
कति घुस खाएको छ, को कोले के के गरेको छ, कति चेलीबेटी बिग्रेको छ, जनता जान्न चाहन्छ, चाहन्छ।
अब चाहिँ
अब चाहिँ है, अब काजु खान्छ त्यसले।
जनता जान्न चाहन्छ,
जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ।
पत्रकारको नामको मात्र।
यहाँबाट सर्टकट निस्किन्छ गोपाल दाइ, यताबाट सर्टकट निस्किन्छ कि?
मानेन नि त।
सर्टकट निस्किन्छ क्या बाटो?
ए यता आउनु न, काङ्ग्रेको।
जय धरान, जय श्रमदान, जय धरान,
घुमाउने लागि दुखैमा गरौँ जनता धरानकै लागि हो।
के गोरु गाना के अरे गाई गाना गोरु पऱ्यो।
नमस्ते दाइ।
जान्छ।
बाजेको होटलमा के
आमा बुझ्दै गएपछि भइहाल्यो नि त हौ। तपाईँको थोप्रा देखेको थिइनँ, आज बल्ल देखेँ। नमस्ते।
नमस्ते पनि एकसाथ सबैलाई
स्वागत छ है हजुरहरूलाई हाम्रो वृक्षारोपण क्षेत्रमा स्वागत छ।
फेरि मेरो नाम सोध्यो भने सुशीला राई हो भनिदिनु, म त डराउँदिनँ। त्यसलाई त्यत्रो त्यत्रो बोल्नु नपचाउनेलाई लाज भएन छ हौ। लाजै र त पुलिसले पुलिसलाई झार्दै बाहिर निकाल अनि त्यसलाई चाहिँ
जय धरान।
ल welcome. सङ्गीत क्षेत्रमा त थुप्रै हुनुहुँदो रहेछ धरानको। म पनि यहाँ जोइन हुन आँटेको थिएँ, मेरो गदा स्वर गदा जस्तो भइहाल्यो। मैले गएको थिएँ, स्वर बिग्रिहाल्यो अनि मैले